श्रीमद् भगवत गीता अध्याय 6 ध्यान योग श्लोक 2 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यम सन्यासम इति प्राहुर योगम तम विद्धि पाण्डव न ह्य सन्यस्त संकल्पो योगी भवति कश्चन। हे अर्जुन, जसलाई सन्यास भनेर जानिन्छ त्यसैलाई तिमी योग हो भन्ने जान। संकल्पलाई सर्वथा त्याग नगरिकन कुनै पनि मानिस योगी हुन सक्दैन। भगवान कृष्ण अर्जुनलाई धकेल्दै हुनुहुन्छ, अर्जुनको बहानामा हामीलाई धकेल्दै हुनुहुन्छ। एक एक कदम गर्दै अगाडि भित्तामा पुर्याउनुहुन्छ, बिस्तारै पुर्याइसक्नु भएको छैन। अघिल्लो श्लोकमा भगवानले भन्नुभयो कि कर्म फलको त्याग गर। त्याग्नै पर्नेछ भने धन त्यागेर केही पनि अर्थ हुँदैन, परिवार त्यागेर केही पनि अर्थ हुँदैन, कर्म त्यागेर अर्थ हुँदैन, यहाँसम्म कि अग्नि त्यागेर पनि अर्थ हुँदैन। एउटै कुरो त्याग्न लायक छ, त्यो हो फल। कर्म गर्दाखेरि फलतिर तिम्रो ध्यान पटक्कै नजाओस्, भविष्यमुखी तिमी नबन, वर्तमान क्षणमा जुन कर्म हुन्छ त्यसलाई सम्पादन गर। यति गर्ने बित्तिकै त जो व्यक्ति वर्तमानमा डुब्न सक्छ ऊ खाली हुन्छ, उसमा परमात्मा प्रवाहित हुन सक्छ। अब सिधै परमात्माको अङ्ग बन्छ, अब ऊ परमात्माको हात, परमात्माको खुट्टा बन्छ। अब यो व्यक्तिलाई परमात्माले जसरी नचाउन चाहन्छ त्यसै गरी नाच्छ, परमात्माको हातमा भएको एउटा उपकरण बन्छ। जो व्यक्तिले कर्मफल त्यागिदियो त्यस्तो व्यक्ति र परमात्माको बीचमा कुनै पनि भिन्नता रहँदैन। यसलाई गहिरोसँग हेर्नुहोला, चिन्तन गर्नुहोला। अब यो व्यक्ति सिधै परमात्मा भयो, परमात्मा सिधै यो व्यक्तिबाट प्रतिफलित हुन सक्यो, अभिव्यक्त हुन सक्यो। परमात्माको ऊर्जाको लागि उसमा बाधा व्यवधान रहेन। ऊर्जाको व्यवधान कर्म होइन, ऊर्जाको व्यवधान फलमुखी हुनु हो, पहिलो। दोस्रो, यो श्लोकमा भगवान भन्नुहुन्छ कि अब हेर अर्जुन, संकल्पलाई सर्वथा त्याग नगरिकन कुनै पनि मानिस योगी हुन सक्दैन। संकल्प के हो? अहिले मनोविज्ञान भन्छ कि हाम्रो जीवनमा हरेक दिन करिब 60,000 विचारहरू आउँछन्। एक दिनमा एकजना व्यक्तिको मनमा 60,000 विचारहरू आउँछन्। यी विचारहरू मध्ये अनेक थरी विचारतिर त हाम्रो ध्यानै जाँदैन, विचार त आउँछ जान्छ आउँछ जान्छ, तर केही विचार चाहिँ मेरो अहंकारसँग मिल्दाजुल्दा हुन्छन्। मेरो जुन जीवनको मूल ध्येय छ, जे जे वासना छ मेरो, जे जे मेरा अतृप्त इच्छाहरू छन्, कामनाहरू छन्, तिनीहरूसँग मिल्दाजुल्दा विचारहरू आउँछन्। ती मिल्दाजुल्दा विचारहरू जति पनि छन्, ती विचारहरू मध्ये जुन विचारको मलाई घोडा चढ्नु छ, अब जुन विचारको घोडा चढेर संसारको भोग गर्नु छ, त्यही विचारको लगाम समात्न थाल्छु म। अब हजारौं विचार मध्ये अरू विचार त आउँछन् जान्छन्, बादल तैरे झैँ हो आकाशमा, तर केही विचार ए यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, मैले यो गरेँ भने यो हुन्छ, यस्तो गर्नुपर्छ, यसरी केही विचार चाहिँ मेरो इच्छासँग तालमेल राख्छन् र ती विचारले मलाई हल्लाउँछन्। हल्लाएर मलाई यो गर्नुपर्छ तैँले भनेर प्रेरित गर्छन् केही विचारले। जुन विचारले मलाई गहिरोसँग प्रेरित गर्छ र जुनको लागि हो ठिक हो मैले यो गर्नुपर्छ भनेर लाग्छु, त्यही नै संकल्प बन्छ। विचारहरूमध्ये जुन विचार बढी ओजिलो छ मेरो लागि, गरुङ्गो छ, जुन विचार मेरो जीवनको उद्देश्य या मेरा वासनाहरूसँग मिल्दो जुल्दो छ, त्यही विचार संकल्प बन्छ। संकल्प बन्ने बित्तिकै अब जीवन मरणको सवाल हुन्छ, म यो गरी छाड्छु। संकल्पको त्याग नगरिकन कुनै पनि मानिस योगी हुँदैन, भगवान कृष्ण भन्नुहुन्छ। अब यसलाई गहिरोसँग बुझौँ है।
यो त्यति सजिलो सूत्र छैन नि। आजसम्मको हाम्रो मन जसरी बनेको छ यो सूत्रले सबै तोडिदिन्छ, भताभुङ्ग बनाउँछ यो सूत्रले। भगवान भन्नुहुन्छ संकल्प तोडिदेऊ तिमीले। हामीलाई समस्या के छ, हाम्रो मन त विकल्पमा डामाडोल छ अहिले, यो गरौँ कि यो गरौँ, यो गरौँ कि यो गरौँ, संकल्प नै आएको छैन हाम्रो जीवनमा। यसलाई बुझ्नु जरुरी छ है। अहिले हाम्रो मन भगवान कृष्णले जे देख्नु भएको छ त्यो अर्जुनको मन हो, हाम्रो मन यस्तो छैन। अर्जुन राजसी हुन्, हामी तामसी हौँ। हाम्रो मूल रोग आलस्य हो, आलस्य मूल रोग हो हाम्रो। चेतना पनि भित्र कुण्डली मारेर सुतेको छ अल्छी भएर। शरीर मात्रै अल्छी छैन, मेरो चेतना पनि महा अल्छी छ। त्यसकारणले कर्म फलतिर मात्रै ध्यान जान्छ, फल आयो भने त कर्म पनि म गर्दैन। अब यिनी विचारहरूमध्ये सबैभन्दा पहिले त मैले मेरो जीवनमा संकल्प ल्याउनुपर्छ। संकल्प नल्याइकन संकल्प कसरी तोड्ने, कसरी छोड्ने? म पहिलो कुरा त संकल्पले भरिनुपर्छ। म यो गर्छु यो गर्दिन भन्ने मेरो जीवनमा स्पष्ट हुनुपर्छ। अब मेरो जीवनमा मैले के गर्ने हो त्यसको प्राथमिकता मलाई थाहा हुनुपर्छ। प्रायोरिटी, प्राथमिकता मलाई थाहा हुनुपर्छ र ती प्राथमिकताहरूमा मेरो मनलाई मैले चलाइदिनुपर्छ, मेरो जीवनलाई। यो संकल्प हो। अब जो व्यक्ति संकल्पवान हुन सक्छ, योगको काम के हो? संकल्पवान बनाउनु हो योगको काम। पुरा अध्यात्मको प्राथमिक पाठ हो संकल्पवान बनाउनु। र संकल्पवान बनिसकेपछि एक दिन संकल्पको जब शिखरमा व्यक्ति पुग्छ, जे गर्न चाहन्छ त्यो गर्न सक्ने हुन्छ, जे हासिल गर्न चाहन्छ त्यो हासिल गर्न सक्ने हुन्छ व्यक्ति। व्यक्ति जब एक हुन्छ, योगस्थ हुन्छ व्यक्ति, त्यतिखेर मात्रै, फेरि भन्छु त्यतिखेर मात्रै हामीलाई के थाहा लाग्छ भने सबै संकल्प बेकार रहेछन्। किनभने म परमात्माको या प्रकृतिको भन्नुहोस् या अस्तित्वको हातको एउटा कठपुतली मात्रै रहेछु। मेरो इच्छाले यहाँ केही पनि हुँदो रहेछ भन्ने थाहा पाउनु पहिले इच्छा गर्दा गर्दै थाक्नुपर्छ। हाम्रो मन त इच्छा गर्नबाट पनि बच्छ, घरबाट बच्छ, परिवारबाट बच्छ, काम गर्नबाट बच्छ, जिम्मेवारीबाट भागेको भागै छ, आलस्यले घेरेको घेरै छ, तमसले घेरेको घेरै छ, मदिरा, मद्यपान, धुम्रपान, कुलत हाम्रो जीवनका अंग बनेका छन्। त विकल्पमा डावाडोल जुन मेरो मन छ त्यसलाई पहिले संकल्पमा लैजाने। र एक दिन भगवान कृष्ण भन्नुहुन्छ संकल्पवान बन, यानि योगस्थ बन, यानि तिम्रो व्यक्तित्वलाई चम्काऊ। किन चम्काऊ भने एक दिन तिमीले त्यो पनि छोड्नुपर्छ। तर छोड्नको लागि पहिले कमाउन त सक्नु पर्यो। आज त मसँग संकल्प नै छैन, कसरी छोड्ने? हरेक दिनको हामीले दिनचर्या हेऱ्यौँ भने आजको दिन के मैले सबैभन्दा महत्त्वपूर्ण जे काम हो मेरो जीवनमा भन्ठानेको थियो त्यो गरेँ कि हरेक पटक बहाना मात्रै बनाएँ मैले? पश्चातापको अग्निमा म जले कि जे गर्नुपर्ने हो त्यही नै गरिरहेको छु मैले? यदि मेरो जीवनमा पहिले कर्म अनि पश्चाताप आउँछ भने म विकल्पमा डामाडोल छु, संकल्प सुरु भएकै छैन। भगवान कृष्णको सूत्र मलाई अझैसम्म काम लाग्दैन। म माछो बनेको छु, चिप्लिन्छु, भगवान कृष्णले मलाई समात्न पनि सक्नुहुन्न अब। तर मैले मेरो जीवनलाई स्पष्ट बनाएँ र संकल्पले एक भए म, अखण्ड बने, एक ढिक्का बने म अब भने। अब भगवान भन्नुहुन्छ हेर अर्जुन, अब तिमी ख्याल गर, जसलाई सन्यास भनेर जानिन्छ त्यसैलाई तिमी योग हो भन्ने जान। सन्यास के हो? सन्यास हो संकल्प चढाउन सक्नु। फेरि भन्छु म, चढाउनको लागि कमाउनु पर्छ। भगवान कृष्णका चरण कमलमा आफूलाई चढाउनको लागि सबैभन्दा पहिले त संकल्पवान बन्नु जरुरी छ। चारैतिर टुटेको फुटेको मनलाई एकत्रित गर्नु जरुरी छ। अब ठुलो साहस चाहिन्छ त्यसको लागि, धेरै ठुलो बलिदान पनि चाहिन्छ। यसै तपस्या हुँदैन जीवनमा। अब जब व्यक्ति निखारिन्छ अनि भगवान भन्नुहुन्छ हेर, सन्यास र योग एउटै हो। योगको अन्तिम उपलब्धि हो सन्यास। अग्नि छोड्दैमा सन्यास हुँदैन, परिवार छोड्दैमा सन्यास हुँदैन। योग के हो? संकल्पवान बन्नु। सन्यास के हो? त्यो संकल्प पनि छाडिदिनु। अब किन छाडिदिनु? एउटा बिन्दुमा गएपछि थाहा लाग्छ कि सम्पूर्ण ब्रह्माण्ड त्यही एउटा शक्तिले सञ्चालन गर्छ। ममा पनि त्यही प्रभावित भएको छ। मेरो संकल्प पनि त्यही हो, मेरो विकल्प पनि त्यही हो, मैले जानेको पनि त्यही हो, मैले नजानेको पनि त्यही हो। कृष्ण पनि त्यही हो, कंस पनि त्यही हो। भगवान कृष्णलाई यो थाहा छ कि म कृष्ण पनि हुँ, त्यो कंसभित्र बसेको कृष्ण पनि मै हुँ, कंस पनि मै हुँ, कृष्ण पनि मै हुँ, दुवै मै हुँ। भगवान कृष्णलाई थाहा छ। भगवान कृष्णको लागि कंस कंस होइन, कृष्ण कृष्ण होइन। जो व्यक्ति संकल्पले भरियो उसलाई बिस्तारै सारा ब्रह्माण्डको ऊर्जा अनुभवमा आउँछ। त्यो ऊर्जालाई लगेर चढाउनु पर्छ। कमाउने कुरा त्यही हो। त्यो जसले चढाउन सक्छ, त्याग गर्न सक्छ, त्यो व्यक्ति बल्ल योगी हो, त्यो व्यक्ति सन्यासी हो। बाहिरबाट लुगा फेर्दैमा, स्थान परिवर्तन गर्दैमा, नयाँ माला नयाँ टीका धारण गर्दैमा, आफूलाई डाम्दैमा, कहीँ कसैलाई गएर गुरु थापेर ढोक गर्दैमा कोही पनि व्यक्ति सन्यासी हुँदैन, सन्यस्त हुँदैन। जो महाबलशाली छ, जसको हृदयमा अदम्य साहस छ, जो संकल्पकृत भएको छ, उसले मात्रै ध्यानको मन्दिरमा गएर आफ्नो संकल्प चढाओस्। ध्यानको मन्दिर भनेको परमात्माको मन्दिर हो। ध्यान परमात्माको ऊर्जा हो, परमात्माको क्षेत्र हो ध्यान। त्यसकारणले भगवान भन्नुहुन्छ, संकल्पलाई त्याग गर्ने सुर गर अर्जुन। अब अर्जुन संकल्पलाई त्याग गर्ने सुर गरून्, हामी फुच्चे अर्जुनहरू संकल्प कमाउने सुर गरौँ। अब हाम्रो भविष्य हुन् अर्जुन र अर्जुनको भविष्य कृष्ण। स्पष्ट छ यो बाटो। हाम्रो भविष्य अर्जुन र अर्जुनको भविष्य कृष्ण। त्यसकारणले हाम्रो अन्तिम भविष्य कृष्ण हो। कृष्ण परम शरणागतिको अवस्था हो, अर्जुन परम संकल्पको अवस्था हो, गाण्डीव सहितको संकल्पको अवस्था हो।